हेलो एभ्रिवान, अस्ति चाहिँ हामीले डिस्कस गरेको थियौँ sine square x is equal to sine square theta हुँदाखेरि जेनरल टर्ममा हामीले कसरी निकाल्न सक्छौँ। र सिमिलरली मैले त्यहाँनिर अरू ट्रिगोनोमेट्रिक रेसियोजहरूको बारेमा पनि कुरा गरेको थिएँ। जस्तै मैले ओके ल टेन्थ कन्डिसन लेखिदिउँ। टेन्थ कन्डिसनमा मैले के लेखेको थिएँ, cos square x is equal to cos square theta, एउटा यो छ। अनि अर्को मैले के लेखेको थिएँ, tan square, okay 11thमा लेखिदिउँ, 11thमा tan square x equal to tan square theta. अब यस्तो एक्सप्रेसन हुँदाखेरि चाहिँ हामीले यसलाई जेनरल टर्ममा कसरी निकाल्न सक्छौँ, हामीले यसको बारेमा डिस्कस गरेको थियौँ। र मैले के भनेको थिएँ भन्दा यो सबै जुन थियो sine square x equal to sine square theta, cos square x equal to cos square theta र tan square x equal to tan square theta, यो सबै ट्रिगोनोमेट्रिक रेसियोजको जुन सोल्युसन आउँछ त्यो सेम आउँछ। अब कसरी आउँछ यहाँनिर, ओके फर्स्टमा मैले टेन्थ कन्डिसन लेख्छु, सोल्युसन टेन्थ कन्डिसन। अब टेन्थ कन्डिसनमा cos square x equal to cos square theta छ। सो अब यसलाई त हामीले मल्टिपल एङ्गल फर्मुलामा कन्भर्ट गर्न मिल्छ। सो we know, हामीलाई के थाहा छ, we know हामीलाई के थाहा छ, cos 2 theta in terms of कसमा लग्यो भने यसको फर्मुला के हुन्छ, 2 cos square theta, 2 cos square theta minus 1, 2 cos square theta minus 1 हुन्छ। अब यहाँबाट हामीले cos square थीटाको भ्यालु निकाल्न सकिन्छ, माइनस 1लाई उता लगिदिउँ, अर कति हुन्छ 1 प्लस cos 2 theta, यो नेगेटिभ 1लाई मैले उता लग्दै अथवा प्लस 1 प्लस 1 गरिदिँदाखेरि नेगेटिभ 1 पोजिटिभ 1 काट्ने प्लस 1 भयो, 1 plus cos 2 theta divided by 2, अब यो मल्टिप्लिकेसनमा छ उता गयो भने डिभिजनमा जाने भयो, equal to cos square theta. So हामीलाई के थाहा भयो त, cos square theta भनेको, cos square theta भनेको के हुँदो रहेछ त, 1 plus cos 2 theta by 2 हुँदो रहेछ। अब यसरी cos square थीटाको भ्यालु थाहा पाइसकेपछि अब माथिल्लो इक्वेसनमा हामीले के लेख्न सक्छौँ, यो cos square x को ठाउँमा मैले के लेख्न सकेँ, 1 plus cos 2 theta by 2। अब सिमिलरली यतापट्टि के हुने भयो, 1 plus cos, sorry यता x लेख्दिउँ है, किनभने यता एङ्गल के छ x छ, अनि हामीलाई जेनरल टर्ममा x के भ्यालु चाहिएको, x 1 plus cos 2 theta by 2। अब यो पावर होइन, यो पावर होइन, यो मल्टिपल एङ्गल हो, यो झुक्किनु होला, यो मल्टिपल एङ्गल र पावरमा डिफ्रेन्स छ, पावर हामीले माथिपट्टि लेख्छ, मल्टिपल एङ्गल भनेको यो छुट्टै कुरा हो। ल अब यो मल्टिपल एङ्गलमा गयो। अब हेर्नुहोस् यहाँनिर यो दुईटा 2 जुन छ यो क्यान्सल हुन्छ, यो पनि 1 यो पनि 1, दुवैमा के आउँछ 1 आउँछ भनेपछि अर अब हामीले फर्दर यसलाई कसरी लेख्न सक्छौँ, 1 plus cos 2x equal to 1 plus cos 2 theta हुन्छ। यहाँ पनि पोजिटिभ 1, यहाँ पनि पोजिटिभ 1, यो पनि काटिन्छ, 0 भयो। अर अब यो जुन राइट ह्यान्ड साइडमा cos 2 theta छ यसलाई लेफ्ट ह्यान्ड साइडमा लगिदिउँ, cos 2x minus cos 2 theta equal to 0। अब यो आयो। अब हेर्नु cos c minus cos d मा गयो नि, यो cos c minus cos d मा गयो, के हुन्छ formula, 2 sin c plus d by 2 sin के हुन्छ d minus c by 2, formula यो। अब यसलाई पनि सिमिलरली त्यही फर्मुलामा लगिदिउँ, अर कति हुन्छ हाम्रो यो भनेको cos c minus cos d, cos c minus cos d भनेपछि 2 sin, ल हेर्नुहोस् त कति आयो यहाँनिर, 2x plus 2 theta divided by 2 times, अब यहाँनिर कति आउने भयो, sin 2 theta minus 2x upon 2 equal to 0। यो कन्डिसन आयो। अब यो कन्डिसन आइसकेपछि अब हेर्नुहोस् यहाँनिर आइदर के हुने भयो, sin 2x plus 2 theta by 2 equal to 0, sin 2x plus 2 theta by 2 equal to 0 हुने भयो। अब यो भनेको यहाँबाट मैले 2 कमन लिन सक्छु, और sin 2 common लिँदा x plus theta divided by 2 equal to 0, 2 common आउँछ।
2 2 काट्यो भनेपछि अर यतापट्टि कति हुने भयो त? सेम पहिला साइनमा गरेको जस्तै sine x plus theta equal to 0। अब हामीलाई के थाहा छ? साइन एक्स अथवा sine A equal to 0, sine A equal to 0 हुँदाखेरि हाम्रो फर्मुला के थियो जेनरल टर्ममा? A equal to n pi where n belongs to integer भनेर पढाएको थियौँ हामीले, हैन? यसरी कटको सिम्बलमा पनि लेख्न सकिन्छ यसलाई। अर अब के भयो त यहाँनिर सिमिलरली अब x plus theta पनि कति हुने भयो त? X plus theta equal to यो भनेको कति हुने भयो? n पाई हुने भयो। अब कति आउने भयो त यहाँनिर? Therefore x plus theta equal to n pi भयो। सो देयरफोर अब हामीलाई x निकाल्नु पर्यो, x equal to n pi minus theta. So यो हाम्रो के आयो? फर्स्ट एक्सप्रेसन आयो। यो हाम्रो के आयो? फर्स्ट एक्सप्रेसन आयो। यो यसलाई मानिदिउँ इक्वेसन 1। अब सिमिलरली हेरौँ, सिमिलरली अर्को कन्डिसन के थियो? 2 theta minus 2x by 2, 2 theta minus 2x by 2। अब यहाँनिर कति थियो? Sine 2 theta minus 2x by 2 equal to 0। और अब हेर्नुहोस् यहाँबाट पनि 2 कमन आएर छ, साइन सेम आउँछ, 2 times theta minus x equal to 0। और पनि डिभाइडेड बाई 2, 2 2 क्यान्सल। अब हेर्नुहोस् यहाँनिर कति हुन्छ? Or sine theta minus x equal to 0। यहाँ पनि सेम के भयो त? अब यसलाई मैले माइनस साइन कमन लिइदिनुपर्छ। अब यहाँ माइनस साइन कमन लिँदै भने कति हुन्छ? साइन माइनस थिटा भनेको जहिले पनि कति हुन्छ? नेगेटिभ अफ साइन थिटा हुन्छ। अब मैले यहाँ माइनस साइन कमन लिँदै अर साइन माइनस कमन लिँदाखेरि भित्रपट्टि कति हुने भयो? एक्स माइनस थिटा हुने भयो इक्वल टु 0। यो माइनस एक्स पोजिटिभ भयो, यो थिटा नेगेटिभ भयो। Or sine of minus theta भनेको त माइनस साइन थिटा, यहाँ माथि फर्मुलामा भने जस्तै x minus theta equal to 0। अब हेर्नु सेम अघिकै केसमा आएर चाहिँ यहाँ पनि माइनस वानले मल्टिप्लाई गरिदिउँ, यहाँ पनि माइनस वानले मल्टिप्लाई गरिदिउँ, यो कति हुन्छ त? देयरफोर हाम्रो कति हुन्छ? Sine x minus theta equal to 0। अब यो पनि कुन टर्ममा छ त? यही sine A equal to 0 यही टर्ममा छ, साइन ए इक्वल टु 0 भनेपछि ए को भ्यालु कति हुने भयो त? एन पाई हुने भयो। त्यो सिमिलरली यहाँनिर पनि हामीले के लेख्न सक्छौँ? जुन यो एक्स माइनस थिटा छ, x minus theta equal to n pi हुन्छ where n belongs to integer, हैन? अब हेर्नुहोस् x minus theta equal to n pi भइसकेपछि यतापट्टि कति हुने भयो त? X equal to n pi plus theta आयो। ल हेर्नु सेम आयो कि आएन? जुन एक्सप्रेसन साइनमा आएको थियो कसमा पनि त्यही आइरहेको छ। So equation first, equation second. अब यो दुइटालाई कम्बाइन गरिदिउँ। सो कम्बाइन गऱ्यो भने हामीले के पत्ता लगाउन सक्छौँ? Combining equation 1 and 2, the general solution for cos square x equal to cos square theta is के हुने भयो त? X equal to n pi। हेर्नुहोस् त यहाँ पोजिटिभ पनि छ नेगेटिभ पनि छ भनेपछि प्लस माइनस थिटा हुने भयो। So this is the required expression, required general expression for cos square x equal to cos square theta. So यसरी निकाल्न सकिन्छ cos को लागि। Cos को लागि हामीले के गर्न सकिन्छ? सेम यही प्रोसेसले अथवा sin square x equal to sin square theta मा जुन सोल्युसन आएको थियो यो x को सोल्युसन त्यही आउने भयो स्क्वायरको टर्ममा। अब सिमिलरली हेरौँ यहाँनिर अब अर्को एक्सप्रेसन छ। अर्को एक्सप्रेसन हाम्रो के थियो? Tan square x is equal to tan square theta. अब यो 11th condition थियो। 11th कन्डिसनमा अब tan square x मा पनि यो सेम आउँछ, यही फर्मुला आउँछ। अब यो कसरी आउँछ म यसको बारेमा डिस्कस गर्छु। ओके, सो हाम्रो 11th condition लेखौँ। सो 11th कन्डिसनमा के थियो? Tan square x is equal to tan square theta. So 11th कन्डिसनमा यो थियो। सो सोल्युसन गर्दाखेरि यो यसको रेसियो कति हुन्छ? Sine square theta by cos square theta. Sorry, सुरुमा x छ त्यही भएर x लेखिदिउँ। Sine square x by cos square x equal to, अब लेखौँ यहाँ sine square theta upon cos square theta. अब हामीलाई tan को रेसियो त थाहा छ, साइन र cos को रेसियो और अब यसलाई सल्भ गरिदिउँ। अब यहाँनिर कति आउँछ? Sine square x cos square theta, cos square x sine square theta भनेपछि मैले यसलाई क्रस मल्टिप्लाई गरिदिन्छु। यहाँनिर साइन स्क्वायर x यसरी क्रस मल्टिप्लाई गरिदिन्छु। क्रस मल्टिप्लाई गर्दाखेरि sine square x times cos square theta equal to sine square theta times cos square x. So यो राइट ह्यान्ड साइडमा जुन टर्म छ यसलाई मैले लेफ्ट ह्यान्ड साइडमा लग्दै or sine square x times cos square theta minus sine square theta times cos square x equal to 0 यति आयो। अब हेर्नुहोस् यहाँनिर और अब मैले यसलाई sine x cos theta को whole square minus sine theta cos x को होल स्क्वायर इक्वल टु 0 यो टर्ममा लेख्न मिल्छ। अब हेर्नुहोस् त यहाँनिर एउटा इन्ट्रेस्टिङ टर्म आइरहेको छ, यो a को स्क्वायर यो b को स्क्वायर। अब a square minus b square को फर्मुला त हामीलाई थाहा छ के हुन्छ, a square minus b square that is a plus b a minus b। अब यहाँ a भनेको कति छ? साइन x cos theta छ, b भनेको कति छ? साइन थीटा cos x छ। सो यो भनेको sine x cos theta plus sine theta cos x अनि उतापट्टि कति हुने भयो? Sine x cos theta minus cos theta, sine x cos theta minus cos x sine theta equal to 0। ल अब हेर्नुहोस् यहाँ साइन x cos theta छ, अब यहाँ साइन थीटा cos x छ, फेरि साइन x cos theta भयो अनि फेरि sine theta cos x equal to 0। A plus b a minus b, a square minus b square को फर्मुला के हुन्छ? A plus b a minus b। अब हेर्नुहोस् त यहाँ यो कम्पाउन्ड एङ्गल फर्मुलामा गइरहेछ, sine A cos B plus cos A sine B हो। त्यो भनेको के हो त? अब फर्मुलामा के छ हाम्रो, यो के को फर्मुला भयो त? Sine x plus theta times, अब यहाँनिर हेर्नुहोस् sine A cos B minus cos A sine B, यो पनि के हो त? साइन ए माइनस बी को फर्मुला हो, साइन एक्स माइनस थीटा को फर्मुला। हेर्नुहोस् त सिमिलरली आइरहेछ, यही एक्सप्रेसन आयो यहाँनिर पनि, sine x plus theta times sine x minus theta. Okay, अब यहाँनिर पनि आइदर के हुने भयो त? Sine x plus theta equal to 0। यो पनि साइन ए इक्वल टु 0 कै फर्ममा छ, साइन ए इक्वल टु 0 कै फर्ममा छ। अब यो भनेको ए इक्वल टु के हुने भयो त? एन पाई हुने भयो, where n belongs to integer. अब हेर्नुहोस् यहाँनिर एन बिलोङ्स टु इन्टिजर भनेपछि अब यो भनेको नि कति हुने भयो त? यहाँनिर x plus theta equal to n pi हुने भयो। थिटालाई उता लगिदिउँ, so therefore x equal to n pi minus theta हुने भयो। अब अर गरौँ यतापट्टि, अब अर गर्दा पनि त्यही नै आउने भयो, or sine x minus theta equal to 0। यहाँनिर पनि त्यही sine A equal to 0 छ भनेपछि x minus theta equal to n pi हुने भयो। सो थिटालाई उता लगिदिउँ, देयरफोर एक्स इक्वल टु कति हुन्छ? एन पाई प्लस थीटा हुन्छ।
यहाँनिर पनि दुईटा एक्सप्रेसन आयो, सेम आयो नि माथिको जस्तै, आई यसलाई मानिदिउँ डबल I. अब सेम गरिदिउँ, combining equation 1 and 2, combining equation 1 and 2 we get, so हाम्रो त्यो लास्ट एक्सप्रेसन के आउँछ त यहाँबाट, x equal to n pi, x equal to n pi plus minus theta. So this is the required expression for tan square x equal to tan square theta. So जतिवटा ट्रिगोनोमेट्रिक रेसियोजहरू लिनुस्, हाम्रो सोल्युसन के हुन्छ, सेम हुन्छ। अब जस्तो साइनको लागि पनि हाम्रो सेम आएको थियो, कसको लागि पनि हाम्रो सेम आएको थियो र ट्यानको लागि पनि हाम्रो सेम आएको थियो। र सिमिलरली अरू ट्रिगोनोमेट्रिक रेसियोज लिनु, जस्तो मैले लिएँ cosec square x equal to cosec square theta. अब यो भनेको पनि रेसिप्रोकल अफ साइन हो, 1 by sine square x equal to 1 by sine square theta. अब यो गर्दाखेरि sine square x equal to sine square थिटामा जुन एक्सप्रेसन आएको थियो, cos square x equal to cos square थिटामा पनि त्यही एक्सप्रेसन आउने भयो। र अर्को कन्डिसन छ that is sec square x equal to sec square theta. अब यो कन्डिसनमा पनि तपाईहरुले यसलाई 1 by cos square x, यसलाई 1 by cos square theta गरिदिनुस्, सेम यही हामीले निकालेकै एक्सप्रेसनमा जान्छ। र अर्को थर्ड छ, last one, sixth one, and that is cot square x equal to cot square theta. अब यो भनेको पनि हाम्रो के को रेसिप्रोकल हो, ट्यानको रेसिप्रोकल हो। ट्यानको आउँछ भनेपछि कटको पनि सेम आउँछ। र यिनीहरू सबैको अल्टिमेट सोल्युसन भनेको के हुन्छ त जेनरल टर्ममा, यो सबैको अल्टिमेट सोल्युसन, यो सबै ट्रिगोनोमेट्रिक रेसियो जतिवटा छ सबैको जेनरल सोल्युसनमा कति हुन्छ x को भ्यालु भन्दा n pi plus minus theta. यो जति गर्दाखेरि पनि यसको भ्यालु सेम आउँछ। सो I hope यो भिडियो तपाईहरुलाई इन्ट्रेस्टिङ लाग्यो होला। सो अब लास्ट एउटा कन्डिसन छ र लास्ट कन्डिसन सकिसकेपछि म यसको एक्सर्साइजहरूको बारेमा पनि फर्दर डिस्कस गर्न चाहन्छु। So thank you everyone for watching this video. I hope this video is informative for you guys and stay fit, keep learning. Thank you guys.